लास्टै भिज्यो नि थै, यो त बेकार आएछन् जस्तो लाग्यो।
ल स्वागत छ नेपाली लाइभमा।
साउन स्पेसल है त यो, साउन स्पेसल।
भिजेको बिरालो भइसक्यो त, अनि के गर्ने त अनि मैले?
नगर के कर नगर नि।
एकदम सहयोग गरेको मान्छे हो उनी चाहिँ है।
कुइनाले त्यहाँ हान्नुपर्ने भयो मुखमा। ओ my God, अझ यस्तो पनि हो।
हामीलाई चाहिँ यस्तरी टोकिराखेको यो किराले। भिजो गयो साथीहरू बाटोमा।
ह्याप्पी साउन साथीहरू, आज साउन 1 गते, बट मेरो बुढीले चाहिँ हरियो लगाएको छैन। लौ त साथीहरू, आज साउन 1 गते, आज चाहिँ हामीहरू यसो एकजना साथीलाई भेटाउन जानुपर्ने छ, प्लस यहाँ आएर प्याकिङ पनि गर्नुपर्ने छ, मेहन्दी सेन्दी पनि लगाउनु पर्ने छ। एकदम बिजी सेड्युल भएको छ, यत्रो लुगासुगा पनि धोइयो होइन, नुहाइधुवाइ पनि गरियो। अब चाहिँ जाऊँ है त बेबी है।
जाम साथीहरू, अनि आजको मेरो लुक्स चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।
मेरो बुढी हर्लक।
साउनमा सुरुमा त हरियो लगाउनु पर्ने होइन, तर हरियो चाहिँ लगाएनौँ, हरियो चाहिँ हामीले पछि नै सोचेको छौँ। अहिले त्यही भएर फर्स्टमा चाहिँ यो लुक्स।
ओके। ओ my God साथीहरू, साउन 1 गते त यस्तो खतरनाक पानी परिरहेको छ यता नेपालगञ्जतिर, हाम्रो उतातिर त परेको थिएन है, होइन?
उता त पुरै घाम लगाइरहेको, पुरै गर्मी छ के, पानी पऱ्यो क्यामेरामा।
अँ के केही हुन्न, सफा भइहाल्छ।
हाम्रो उतातिर त साथीहरू गर्मी छ, गर्मी।
ल अब चाहिँ हामी कसको घरमा आएको, किन आएको तपाईँहरूले एकछिनमा बुझ्नुहुन्छ होइन। अब हामी चाहिँ यतातिर गएर बसौँ न।
ओ my God, त्यता हो कि कता हो के थाहा त बेबी,
होइन, पानी लास्टै परेको साथीहरू। आज झन् साउनमा गेटअप सेटअप गरेको त मेरो बुढीलाई झन् हेभी गेटअप गर्न लगाएको त यस्तो बिचरा हैरान भएको।
केही छैन। तर उतातिर चाहिँ यो लगाउँदा कस्तो गर्मी भइरहेको थियो, यहाँ त बल्ल शीतल भयो के आनन्दले।
ओ my God,
कत्रो पानी पऱ्यो क्या आमा, ऐ झन् ठुलो आयो बेबी,
अँ त नि के साथीहरू, पानीमा भिज्यो, झन् ठुलो पानी आयो, छ्या यो भिज्न आयो जस्तो भयो।
हे भगवान् झन् ठुलो आयो के यता पानी
यस्तो गर न, यस्तो यस्तो बस न, यस्तो यस्तो यहाँ बस के हो, अँ यहाँ बस बस हो।
कसरी कसरी, हे भगवान्
आमा पानी परेर हैरान भयो साथीहरू, छ्या
भिजो गयो साथीहरू बाटोमा छिचिनी।
यो छड्के पानी परेको नि, हेर्नु न तपाईँहरूले। हामी चाहिँ अलिकति भिजाइ कम भयो कि। कहाँ छन् त मान्छे?
ऊ यता पनि परेछ नि पानी।
अँ कहाँ छन् त मान्छेहरू? आउँदै आउँदैनन् त साथीहरू। हामी त आज भिज्ने हो क्या बेसरी। आमा साथीहरू हैरान भयो, बल्ल बल्ल साथी आइसकेका छन्। अब कहाँ यस्तो भिजेको हालतमा जबसम्म कपडा सुक्दैन यहीँ बस्ने हो यहीँ।
उडायो मखमली मेरो पछ्यौडी।
आज नेपालीलाई हिराख्ने हाम्रो यहाँ पिआई भ्लगले किडन्याप हान्छ नेपालीलाई आज।
ओ my God साथीहरू, लास्टै भिज्यो नि थै, यो त बेकार आएछन् जस्तो लाग्यो।
हे भगवान्, यो त अति भएन र।
अझ गेटअप हानी हानी आएको। आमा थै, कस्तो टाइमिङ पारेर आएको यार हामी। बेबी के मजा आयो त यस्तो,
ल हेर्नु साथीहरू, अब काम छ त के,
कस्तो टाइमिङ पारेर आएछौँ के।
मलाई बिहानदेखि रेडी भएर बसेको मान्छे तिमीहरू नेपालीलाई वेटिङमा मात्रै हेरेर मोबाइल पनि भिज्यो।
त्यही साथीहरू, हामी चाहिँ खासमा उनको घरमा आएको है। अब अलिकति सानो सेलिब्रेसन छ उनको भनेर चाहिँ बोलाएको थिएँ।
पुरै पानी छ
यस्तो हैरान भयो पानी परेर, यस्तो बिजोग होला भनेको भए त आउँदै आउँथेन नि म यार।
होइन यो भनेको हुन्छ नि के भन्छ क्लाइमेटले नि खोजेको कुरा हो के, नेपाली विथ पिआई भ्लगलाई पानीले पनि छेक्दैन भन्न खोजेको के।
ए
यस्तो बिजोगमा नि आइयो, अब के गर्नु।
पहिला बत्ती मार ल।
ल जाऊँ।
ल
ओ my God, अझ यस्तो पनि हो।
खै म यहाँ राजालाई राजालाई, रानीले रानीलाई। ल
ओ my,
ए यस्तो छ बिजोग दुनियाँमा।
ल स्वागत छ नेपाली लाइभमा।
तिमीहरूलाई कङ्ग्रेचुलेसन भन्ने हो त यार, कहाँ हामीलाई भनेर हुन्छ त।
होइन
ओहो डेकोरेसन।
हाम्रो यो सेलिब्रेसन भन्दा नेपाली लाइभ यहाँ आउँदा हामीलाई खुसी छुटेछ सब।
ल ठिक छ। ल है त साथीहरू, अब पिआई भ्लगको 50K complete भइसकेको छ। यहाँ चाहिँ हामी सेलिब्रेसन गर्न आएको। अब हेरौँ छिटै नै 100K भएको पनि देख्न पाऊँ होइन। सिल्भर प्ले बटन आउनु पर्यो। टोलीहरू आमा उता पदमलाई खुवाइदेऊ न बेबी।
यहाँ हाम्रो भन्दा त नेपालीकै फ्यान छन् यहाँ सबै।
होइन सबैको हो। ल कङ्ग्रेचुलेसन है गाइस, कङ्ग्रेचुलेसन।
धन्यवाद। खै तपाईँलाई त मैले जिउै गर्छु।
पहिला म खुवाइदिन्छु नि। ल कङ्ग्रेचुलेसन। ल ल खै खै खै, ल यति त बन्छ नि होइन। ल कङ्ग्रेचुलेसन है त, कङ्ग्रेचुलेसन। छिट्टै नै 100K बनाउने अनि फेरि बोलाउने सेलिब्रेसन। मेकअप लगाइदियो होला।
खाऊ न खाऊ। ल एकदम सहयोग गरेको मान्छे हो उनी चाहिँ है।
ल पुरै च्यापिन्छ तिम्रो। सानो मान्छे भएको त यस्तै हो के, अलि मोटाउनु भन के।
अब प्रक्रिया जारी छ। ओहो कत्रो गाँसो ठुलो मान्छेलाई।
ल कङ्ग्रेचुलेसन है,
ल बहुत धेरै धेरै।
फेरि च्याम्पियन के फेरि।
मेरो जिन्दगीमा जब तिमी आयौ, थाहै नपाई जीवन समर्पण गरेछु। जे होस् तिमी आयौ।
मोटे ए मोटो ए मोटो
लौ त साथीहरू, 50K सेलिब्रेसनमा आइएको थियो। आज दिनभरि यहीँ बस्यो किनकि पानी एकदम धेरै पऱ्यो नि त होइन, बाहिर निक्ल्यो कि पानी पर्छ, बाहिर निक्ल्यो कि पानी पर्छ। अब त्यो कति समस्या भएको थियो त्यो पिआई भ्लगमा गएर हेर्नु होला तपाईँहरूले होइन। अब चाहिँ हामी दुई बुढाबुढी यहाँबाट जानुपर्ने हुन्छ किनकि अब भिडियो पनि गएको छैन, थम्बनेल पनि बनेको छैन होइन, त्यस कारणले गर्दा। अनि यहाँ चाहिँ भाइले घुरी घुरी हेरिरहेको छन्, भाइ चाहिँ हाम्रो भिडियो एकदम धेरै हेर्छन् होइन। ल अब चाहिँ सबैजनासँग छुट्टिनु पऱ्यो। कङ्ग्रेचुलेसन वान्स अगेन 50K को कङ्ग्रेचुलेसन। ल हाम्रो जेठानलाई पनि कङ्ग्रेचुलेसन, अलराउन्डर जेठान हुनुहुन्छ उहाँ चाहिँ है। अनि उहाँ बहिनीलाई पनि। ल सबैजनाबाट चाहिँ अब छुट्टिनु पर्ने हुन्छ साथीहरू, एकदम धेरै नै रमाइलो भयो होइन।
धेरै रमाइलो भयो।
अनि स्पेसल कुरा चाहिँ उनीहरूको च्यानलमा एउटा हामीहरूको फुड च्यालेन्ज आउँदैछ। अब कसले जितेको छ त के जितेको छ त त्यो तपाईँहरूले उनीहरूकै च्यानलमा गएर हेर्नु होला। पिआई भ्लग भनेर तपाईँहरूले सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ होइन। अनि नेक्स्ट टाइम फेरि हाम्रो च्यानलमा पनि, नेक्स्ट टाइम फेरि हाम्रो च्यानलमा पनि आउनेवाला छ।
बवाल आउँछ, बवाल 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 बवाल।
ल एकचोटि अब हुटिङ जाओस् न त। स्याल गरायो, स्याल गरायो साथीहरू, अब चाहिँ छुट्नुपर्छ है त। ल
अहिले पानी बल्ल रोक्यो साथीहरू। जतिचोटि हामी दुई तिनचोटि आयौँ होइन, एक दुईवटा हाम्रो के अरे टिकटक भिडियो पनि हामीले राख्छौँ यसमा, पानी परेको बेला बनाएको है। अनि अहिलेको मौसम एकचोटि देखाइदिनु न बेबी सर, देखाउनै मन लाग्यो कि।
बेबी कस्तो डेन्जर देखेछौ नि आफू त।
म त मौसम भनेको म जहिले आउँछ अनि यस्तो गरेको।
आफू त कस्तो डेन्जर जस्तो देखियो त।
अनि त्यसपछि त अनि यहाँ झन् राम्रो ठाउँमा ए कस्तो पछाडिको ब्याकग्राउन्ड छ नि, ब्याकग्राउन्ड पनि दामी। अनि आज चाहिँ मैले कुर्ता लगाएको यतिचोटि पहिलो।
कुर्ता लगाएको तर नसुहाएको बेबी आज अति नै देखियो कसम चाहिँ, बाल अर्कै देखियो कि भिजी भिजी साँच्चै।
अनि यो त भिजेको बिरालो भइसक्यो त, अनि के गर्ने त? अनि मैले
भिजी भिजी अर्कै देखिएछ कि। लङ्गो कुरा सुन्न खोजेर हिँड्छ मोबाइलले अब यहाँ
होइन, मैले त यहाँ राम्रो कुरा मेन्सन गरिदिउँ भनेर हो।
के कुरा।
अघि बिहान आउँदा बुढी टक्क सत्यको होला, राम्रो हुन्छ नि त्यो, बिहामा मात्र राम्रो भने अर्को दिन नराम्रो भने जस्तो भयो कि।
अघि तपाईँले के भन्नुभएको थियो मलाई वहाँबाट आउने बेला? आज मैले
बल्ल अब राम्रो देखियो, अब राम्रो देखियो।
कपाल छोडेको बेला अघि तपाईँले आउने बेला के भन्थ्यो, यत्रो के अरे महिना कति महिनापछि बल्ल मैले कुर्ता सुरुवालमा देखेँ अरे, मलाई कति राम्रो लाग्यो बुढी भनेर भने, मक्ख पारे मलाई।
अघि त्यो
अनि कुर्ता सुरुवाल पनि उहिले भनेर मैले लगाएको, नत्र भने म लगाउँथेन होइन। अनि भने अहिले आएर त मेरो बुढी नराम्रो गर्नु भन्छ। अनि त्यसले कपाल छोडेर राम्रो देखिन्छ।
नै त्यो बालले गर्दा मात्रै रहेछ कि। ल राम्रो देखिएछ अहिले चाहिँ, अहिले चाहिँ राम्रो देखिएछ।
ल ल, thank you so much.
ल त साथीहरू अब चाहिँ हामीहरू छुट्टिनु पर्ने हुन्छ। एकदम धेरै नै रमाइलो गऱ्यौँ, प्लस रमाइला रमाइला भिडियोहरू पनि बनाएको छौँ हामीहरूले होइन। तपाईँहरूले भिजिट गरिदिनु होला हाम्रो अब जिग्रीहरूको, यस जिग्रीहरूको च्यानललाई पनि भिजिट गरिदिनु होला।
पिआई ब्लग साथीहरू देख्न सक्नुहुन्छ, ठाउँ हुन्छ नेपाली।
एकदम धेरै रमाइलो रमाइलो भिडियोहरू छ। अब छुट्टिनुभन्दा पहिला चाहिँ अब योसँग पनि छुट्यौँ बेबी एकचोटि।
यसो मैले अघि क्लिप पनि बनाएको थिएँ साथीहरू होइन, सबभन्दा धेरै यसको चाहिँ च्यालेन्ज भिडियोमा चाहिँ यसको राख्नुपर्ने के विनरलाई। म त नाकबाट कानबाट हालेर खान्थेँ होला कि, यस्तो छ कि माया लाग्दो। हेर्नु यो मोटे
हाम्रो कालीसँग भए कति खेल्थ्यो होला है।
आम्मा म काली कति खेल्थेँ।
यसलाई ल्याएर आउनु है कालीसँगै।
उताको उताको बेबी।
आउँदा चाहिँ लिएर आउँछ ल।
लिएर आउनु यसलाई। कति क्युट छ है। ल जाऊँ त अब। फाइनली साथीहरू हामी चाहिँ अहिले भर्खरै घर पुगिसकेको छौँ। अब मेरो दुई तिनवटा काम छ, त्यो कामलाई फटाफट सक्ने, then त्यसपछि के हुन्छ त्यो सबै कुराहरू म हजुरहरूलाई देखाउँछु। अनि एउटा कुरा चाहिँ सानो अपडेट, भोलि हामी उतातिर जाने भनेको थियौँ नि कतै, त्यो जाने चाहिँ क्यान्सल भयो साथीहरू, अलिकति केही कारणले गर्दा त्यो चाहिँ अलिकति पोस्टपोन भयो, एक दिन चाहिँ अगाडि गयो होइन। त्यही भएर चाहिँ अब प्लिज माइन्ड नगरिदिनु होला। तर भोलि चाहिँ एकदम खतरनाकै वाला भिडियो आउनेवाला छ, एउटा स्पेसलवाला भिडियो, त्यो के होला होइन, कसैको कल्चर सम्बन्धी भिडियो आउनेवाला छ साथीहरू। आशा छ हजुरहरूलाई त्यो पनि मनपर्नेछ। बट अहिले चाहिँ मेरो काम छ, त्यो काम सकिहाल्छु है त। खानपिन पनि खाइयो, आफ्नो काम पनि सकियो होइन। आज साउन स्पेसल, साउन 1 गतेको दिन, आज साउनमा केही गरौँला, केही स्पेसल केही कुराहरू गरौँला भन्ने चाहिँ सोच थियो होइन। बट अब साथीहरूले बोलाइसकेपछि साथीहरूकोमा गइयो होइन। अब गइसकेपछि अब त्यति धेरै सोचे जस्तो त केही पनि भएन, बट ठिकै छ। अब हामीले सोचेको कुरा नभए पनि उनीहरूले सोचेको कुरा त भयो नि त, एकछिन भए पनि धेरै खुसी त भयो नि त होइन। कमसेकम हामीहरू त्यहाँ गएर धेरै रमाइलो गऱ्यौँ होइन, हामीलाई पनि एकदम धेरै खुसी लाग्यो। अब त्यति धेरै भिडियोहरू बनाउन पाएनौँ, किनकि त्यो भनेको उनीहरूको खुसीको पल हो नि त होइन। त्यो उनीहरूको खुसीको पलमा हामीहरूले क्याप्चर गरेर हामीहरूले देखाएर त हुँदैन नि त साथीहरू होइन। उनीहरूले आफूले नै आफ्नो तरिकाले बनाएको छन् साथीहरू होइन। अब पालो रहेको छ यहाँ मेहेन्दी लगाउने। अब मेहेन्दी लगाउँला भनेर आमा एकछिन वेट गरेर बस्नु होला, हामी आएपछि लगाइदिन्छौँ भनेको थियौँ यहाँ हजुरआमालाई, बट हतार भएछ साथीहरू।
यो पुवाल हेर्नु कत्रो बनाउनु भयो यहाँ मेहेन्दीको,
ए भगवान्, यो काटेको आमा?
यत्रो आउँछ।
ओहो काट्या हो।
काट्यो।
अब यत्रो ठुलो गराएर हुन्छ त्यो, यत्रो यो यत्रो सरसर्तै
यो आमालाई टाउकोमा लगाइदिने हो। ल हेर्नु साथीहरू,
डिजाइन देखाउन हतार छ त्यहाँ।
यस्तो हामी लगाइदिउँला है आमा भनेको थियौँ, बट यहाँ त हतार भइगएछ। कसलाई होला लाउरे?
हो,
त्यही त होला है,
त्यही त लाउरेलाई देखाए, भिडियो कल गरेर देखाइसक्नुभयो कि मोबाइल पनि हिजो भेटियो के अरे, हराएको थियो एकछिन।
भेट्यो
देखाइहाल्नु भयो होला उतातिर।
नै देखाएको छैन।
के को हतार मच्चा होला त यस्तो?
दिउँसो हामी उता गयौँ, टिभी लगाउन पाइएन, टिभी हेर्न पाइएन, अनि त्यसपछि यो टाइम पास गरेको हो क्या यो।
काम के गर्ने हो?
हो माकिम आज त बोली छैनौ त, यता हो, यता यता हो माकिम तिमी।
अनि लाउ पहिला सुरुमा तिम्रो पालो आउँछ यहाँ,
ल माकिमलाई लगाइदिने पहिला सुरु। माकिमलाई मेहेन्दी लगाउने कि नलगाउने?
ल ल,
लाउने? आऊ आऊ बस।
बस
माकिम बोल्दिनँ कि, माकिम भनेको यिनको थर हो है साथीहरू। यतातिर बस, उज्यालोतिर बस।
यता बस, यता
हो माकिम भनेको थर हो है, नाम होइन नि फेरि। तपाईँहरूले माकिम खै भन्नु होला फेरि।
अलि यता आऊ।
माकिम मेरो बहिनी। ल हेर्नुहोस् है। ओहो अब मेहेन्दी लगाउने।
यसले खोल्ने हो,
अँ
चुरा पनि कसले किनिदिएछ कि ठिक्क हो त्यस्तो।
त नि आज कति राम्रो देखेछिन्। आज हाम्रो भेटै भएन है बेबी दिनभरि।
भेटै भएन। हामी त आज बिहान नै हो, उनीहरूले हामीलाई खाना खान बोलाएको खासमा। हामी यहाँ लुगा धुन लायौँ, यताउता सरसफाइहरू थियो, किनकि आफ्नो पनि भोलि पर्सिको दिनहरूको त्यो व्यवस्थापन गर्नु थियो नि त हामीलाई, त्यो भएर चाहिँ त्यो गर्न लायौँ यतातिर। अनि ढिलो भइहाल्यो, उहाँ जाँदा जाँदा त 1 बजिहाल्यो। गएको त पानीले चुटेर हैरान भयो, त्यसपछि त पानी परेको परे, त्यही भएर हामी त्यहाँ रोक्यौँ। यहाँ बेलैमा आएर यतातिर यस्तो गर्ने भन्ने सोच थियो, तर पानीले हामीलाई रोकिहाल्यो क्या त्यतातिर।
मेरो बेबीले लगाएको किनेको चुडा कहिले लगाउने हो?
कहिले लगाउने हो थाहा छैन,
ए
साउन स्पेसल लुगा पनि किनेको छैन।
किन छैन मैले।
कता गयो?
अब यो साउन नजाँदासम्म केही न केही गरौँला।
किनकि यो पहिल्यै साउन मनाउनु पर्छ भन्ने छैन नि त।
ए साउन जस्तो
साउनको महिनामा त यो पहिलो सोमबार साउनको र अन्तिम सोमबार हो इम्पोर्टेन्ट भनेको। अब पहिलोमा गर्न पाइएन, केही छैन, अब अन्तिममा गरौँला नि त।
आमा
साउन महिना त्यो तर्सियो।
यहाँ तर्सिन्छ।
ल त अब माकिमको हजुर।
म तर्सिने, म तर्सिने सेलरोटी।
ए अँ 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 हो, तपाईँ कहाँ तर्सिनुहुन्छ त?
यहाँबाट लगाइन्छ है।
ऊ त्यहाँबाट के आउँछ अरे, कालो कालो आउँछ भने खटिया यहाँ पुगे आउँछ साथीहरू।
त्यस्तो त त्यो त डर हो।
खटिया यहाँ पुगे आउँछ यहाँ।
बाङ्गो बाङ्गो हुन्छ।
ल अब यहाँ चाहिँ माकिम किन त्यता यता होइन र बेबी?
अब यहाँ लगाउने भने यहाँबाट उतारिसकिन्छ चुरा, अनि त्यो यहाँबाट लगाइदिनु पऱ्यो नि त नि।
ए यहाँबाट भर्दै भर्दै यहाँ आउने?
त
ओहो आज त राम्री हुने भयो नि त माकिम।
त्यही भएर
साथीहरू दङ्गै पर्ने भयो माकिमका।
यो पाल चाहिँ यहाँ फेरि एकैचोटि सब सकिन्छ जत्रो बनाएको रहेछ कि फेरि छेर पारेर।
हे भगवान्, किन हो र आमा त्यो ठुलो बनाएको?
त्यो अब मेरो हातै त्यस्तै छ त।
यो पाल बनाउनै पर्दैन क्या, यहाँनिर यो हरियो छ नि, यो हरियोलाई यसरी निकाल्यो भने भयो कि सक्यो।
तान्या त हो त अन्त आयो आयो आयो, त्यो आएन।
आएन कि त्यो आमाले सोचे जति आएन, अलिक धेरै चाहियो।
धेरै एकैचोटि चाहियो, एकैचोटि वार्रै।
अँ
त्यो पनि निचोरे तानेर आएन।
आएन।
यो आएन भनेपछि यो फालेर थोरै आयो भनेपछि यहाँ अट्केको हुन्छ, सुकेको हुन्छ यहाँ। अब यस्तो गरेपछि बल्ल आयो किन, यी कस्तो राम्रो भयो यी लाइन।
हो र? ए आयो आयो आयो। अब फेरि भ्याउ पाउँछ।
बाहुनले च्याउ खाए पो भ्याउ पाउँछ,
अब च्याउ त खाएको खै भ्याउ भइएन।
भ्याउ पाइएन,
ल त अब माकिमको कस्तो हुन्छ है त?
च्याउ त हिजो बेसो मर्ने गरी खाएको।
सब लते आउँछ। अब यो भ्याउन परिहाल्यो, यो सुक्छ नत्र
त्यो त भ्याउने हो।
त्यो आमाहरूलाई लगाइदिउँला कि?
सब तल दलिदिन्छु मैले अहिले।
हुन त माकिमलाई पनि के हुन्थ्यो र, सकेसम्म राम्रो बुट्टा चाहियो है माकिम भन है, भाउजू सकेसम्म राम्रो बुट्टा चाहियो मलाई, नत्र भने म त मान्दिनँ भन्नु।
के नै राम्रो हुन्छ।
आमाको जस्तो राम्रो नि। खै आमा खै हेरौँ त।
मेरो जस्तो हुन्छ। मसिनो कस्तो छ नि।
मसिनो। ल त आन्टी अरू के छ त?
के
ठिकै छ।
कहाँ कहाँ गएर आउनुभयो त आज? लामै सफर भयो नि।
कहाँ खाने हो?
मेहेन्दी लगाउनलाई हाम्री आमा पनि आइसक्नुभयो। आमा लाउने हो त मेहेन्दी?
लगाइदियो
लगाइहालौँ अब,
हो त,
लगाइदिइहालौँ।
आमाले मेहेन्दी लगाउनलाई राम्रो बनाउनु भएको छ त्यो कुप्पी, मसिनो आउँछ त्यो कुप्पीबाट।
अनि
मसिनो आउँछ।
हेर्नु त कति मसिनो आएछ।
हो त्यो झन् मोटो हात टोक्यो।
सम्धिनीले कति मसिनो बनाउनु भएको त।
त्यो आइन भनेर टोकेर हो कि त्यो त्यसो बनाएको?
आँखीले काट्यो।
होइन बाबु त्यो।
गतिलो होइन त्यो यो काम। ल अब सबैजना भेला भइसक्नुभयो महिला पार्टीहरू। अब चाहिँ मेरो बुढीले मेहेन्दी लगाइरहेको छ। अब सबैको कति बेला भ्याइने, मेरो बुढीको कति बेला भ्याइने। आज रातभरि जागताराम हुने हो कि जस्तो पनि लाग्छ। आमाले पहिले सुरु लगाएर बाठी हुनुभएको थाहा पाउनुभयो कि नै?
म त बाँची
रातभरि म जागताराम हुनेवाला छैन भन्नुभयो।
म त अब आनन्द भइगयो। एक कसैले के हुँदैन यसरी देखाइदिने हो, भइगयो।
भइसक्यो मेरो सामान। लौ त साथीहरू, अब यहाँ चाहिँ हाम्रो माकिमको मेहेन्दी लगाउने काम चाहिँ सकिसकेको छ होइन। माकिम खै खै खाइ हेरौँ त। ए यो आमाले ठुलो बनाइदिएर है, आमालाई गाली गर्नुपर्छ है, नत्र मसिनो हुन्थ्यो के रे।
वाह, राम्रो राम्रो राम्रो।
अब भयो के
मसिनै छ।
गजब देखिया छ। ठिक छ ठिक छ। अब कसको पालो बेबी?
अब हात
उता उता ऊ पालो हेर्नु न त्यहाँ।
ए वरिष्ठ मान्छेको पालो। अन्त हात थाप पनि थापिसक्नु भयो।
खाने त्यो औँला किन गराउनु?
कस्तो गराउने आमा?
यसो गर्ने,
ए
यस्तो यस्तो गर्ने कि यस्तो
यस्तो
यसो गर्ने, यसो गर भने त होला त।
यस्तो? अब भयो त त्यो।
फेरि यसो गर्ने बेला
यसो गर्ने रे के? यसो यसो।
ए यसो
सिकाउने मान्छे पनि उस्तै, गर्ने मान्छे पनि उस्तै। ल अब आमालाई कुन डिजाइन हुन्छ त?
अब कस्तो हुन्छ अब यहाँ सोच्दैछु।
सफा बनाइदिनुहोस् है।
जस्तो भए पनि हुन्छ।
हो त्यसै भए थोप्ला थोप्ला बसालिदेऊ।
सा त्यस्तो ठुलो ठुलो त नभए।
जस्तो भए पनि हुन्छ भने सम्झिनले लगाइदिनुहुन्छ।
सम्धिनीको लगाइ थाहा भयो नि, चाहिन्छ भने भन्नु फेरि।
हो बाबै, हो बाबै।
500 रुपियाँ लाग्छ अरे फेरि एउटा हातमा लगाएको।
हेर्नु न, यो कम छ त यो।
आमा 500 रुपियाँ ठ्याक्कै हो?
अँ त यस्तो मिहिनेत गर्नु छ यो।
हो
गोलो कोठा धर्का है, अनि त्यसमा
धड्काइएको त बाबै।
त्यति
फेरि हिसाब किताब पनि गर्नुपर्छ।
यति मेहेन्दीभरि माखिमलाई लगाएर भ्याउने हो कि
माखिमलाई कता बनाइदिन्छ त उहाँ भइस
यिनलाई लगाउनु जस्तै भयो क्या प्वाल।
बिचरा त्यो
अब यो अगाडि सुक्छ, फेरि पछाडि लगाइदिन्छु, फेरि अर्को हातमा लगाइदिन्छु कि यो ठ्याक्क हुन्छ।
ल हेर त्यो मसिनो लगाइदेऊ न एउटा बुट्टा, तिनजनालाई पुग्छ कि नै? उता आन्टीलाई नलाउने?
अन्टी पनि हो अझै।
ल न किन र आन्टी लाउनुपर्छ त अलिकति।
किन लाउनु पर्छ के?
अन्टीलाई बिजोग लाखिन हो।
अरे बिजोग ला। ल त ठिकै छ ठिकै छ ठिकै छ।
लाउनु पर्छ के?
अलिअलि एकछिन थोप्ला भए पनि लगाए त हुन्थ्यो।
लाउनु बेला लाउनु पर्छ अरे के?
अब त यता बसेपछि यस्तो कता लगाइदिउँ त मैले?
कता बस्छु त?
यतापट्टि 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 बस्नु, यतापट्टि।
यो हात त यता मतिर चाहियो नि, यो भात खाने हात हो यो।
उता बस्नु।
अब सोच्नु भयो अब उतापट्टि बस्नुपर्छ कि माकिम बसेको ठाउँतिर?
ल हेर न, यता आएपछि यसरी अरेस लाग्नु पनि सजिलो हुन्छ त यतापट्टि आएपछि।
यतातिर के यतातिर आएर हो यस्तो सँगै चप्किनु पर्ने।
अडेस लाग्नु यता
उता माथिबाट सम्झिनीले पनि हेर्न पाउनु भयो।
हेर्न पाइयो।
हो
अलिअलि अब जुम्रा छन् भने पनि हेरिदिनु होला।
नै तिम्रो त भयो।
पङ्खा आवाज त गजब आउला। ल अब आमाको पालो है त साथीहरू।
यहाँसँग त किन यो लोकेसनै मिलेन मेरो।
के भयो त?
हात यता गर्नु पर्ने हो यस्तो।
हात लामो भए यस्तो कुइनाले त्यहाँ हान्नु पर्ने भयो मुखमा।
बेलामा धेरै वर्ष घोचो घोचो गराउने। तपाईँ किन मिलेन आमा? यहाँनिर यो मोटो भयो क्या दुइटै दुइटैको, त्यही भएर उनी त कुचुर्को थियो नि त एकै ठाउँमा, त्यही भएर।
त्यही भएर
जताबाट ताने पनि
अनि साथीहरू रोक्नुमा एउटा कुरा देखाउँछु, यहाँ हेर्नु, यो देख्नुभयो यो यस्तो, यो एउटा किरा आएको छ अरे साथीहरू।
के भएको के भएको के भयो?
के भयो?
यो त होइन कि यो त यो बात के हो लगाएको होला नि सानोमा।
पहिलाको खोप लगाएको हो क्या यो? पहिलाको खोप लगाएको हो क्या?
ल यो चाहिँ किराले टोकेको अरे साथीहरू, हामी सबलाई टोकिरह।
ए
यो चाहिँ एउटा किरा छ अरे होइन, तपाईँहरूको ठाउँतिर छ कि छैन? अनि हेर्नु मेरो पनि यहाँ छ, यहाँ साप्रामा छ, मेरो बुढाको छ।
मेरो यहाँ थियो, मेरो यहाँ थियो,
हामीलाई चाहिँ यसरी टोकिराखेको यो किराले। तर यो एउटा किरा आएको हो अरे हाम्रो गाउँ, थाहा छैन, टोकेको पनि थाहा छैन फेरि।
के हो थाहा छैन, कुन किरा हो थाहा छैन।
टोकेको पनि थाहा छैन।
यो बल्ल यो आज टोकेको अर्को दिन हुन्छ नि, बल्ल चिलाउँछ, देखिन्छ, घाउै देखिन्छ, तर थाहा छैन कति बेला आएर टोक्छ, कस्तो किरा हो के हो थाहा छैन।
मेरो पनि थियो यहाँ।
सबलाई हामी तिनजनालाई टोकिराख यसरी।
लौ त अब आमालाई लगाइदिउ त बेबी। धौका आन्टीलाई फकाइ फकाइ बोलाइएको छ, लाउँदै लाउँदिनँ भन्नुभएको थियो।
अब त्यस्तो स्पेसल ब्युटिफुल त बनाउन आउँदैन साथीहरू, अब त्यही हो, अब आफूलाई अलिकति रहर मेट्नेको बाटो चाहिँ हुन्छ भनौँ न।
अब
हात काम छ कि मेरो सक्दै सक्दैन, यसरी अड्डाएर गराउँछु नि त, हातहरू एकदम स्टेबल हुन्न कि। अनि त्यसपछि यताउता ग्याजराङ
बुढी भयो अब। हेर न,
के अरे?
बुढी भइरह्यो अब।
बुढी भइगयो अरे।
ए
बुढी त भएँ कि, तर कसैको हात काम्ने नकाम्ने हुन्छ नि त। खासमा यो मेहन्दी यस्तो डिजाइन गराउने मान्छेहरूको चाहिँ हात चाहिँ नकाम्नु पर्दो रहेछ कि, काम्यो भने गद्राङ गुद्रुङ हुन्छ अनि मनै लाग्दैन गराउने। अब जे होस् अब आफू लाएर
नै अरू त ठिकै थियो हात काम त, तर त्यता माकिमको चाहिँ के गरिदियो त त्यस्तो?
तिनकै बुट्टा राम्रो देखिएको थियो आमाको भन्दा हेर्नु, त्यो मोटै बुट्टा राम्रो देख्छ।
राम्रो छ त, ऊ कति राम्रो देखिन्छ पछि। म त त्यो उताबाट नदेखेको यताबाट राम्रो देखेको रहेछ त।
आमाको हेर्नु अनि तिनको हेर्नु न कस्तो देखिन्छ।
आमाको मसिनो भयो नि साँच्चै।
मसिनो भयो त्यो तिनको राम्रो देखिन्छ।
आमाहरूलाई त त्यस्तै लगाइदिए हुन्थ्यो कि, धेरै मसिनो भयो नि आमा यो त।
त नि के?
ऊ माकिमको राम्रो देखिया रहेछ त साँच्चै नि।
त नि कति राम्रो देखिन्छ।
मोटै बुट्टा राम्रो, त्यो छाप बस्यो भने पनि यो मसिनोभन्दा मोटै बुट्टा राम्रो देखिन्छ।
ओहो
छाप बस्यो भने पनि।
हो त
यो आमा कति राम्रो देखाएको छ, देखाएको देखाए कुरा गर्नुपर्छ, त्यो मोटो कुरा गर्नुपर्छ यी भनेर देखाउनुहुन्छ।
अघिबाट देखाइरहनु भयो।
अब त्यो आफ्नो
आमाहरूलाई पनि मोटै लगाइदिनु पर्ने के, यो धेरै मसिनो भयो कि बेबी, किरे मिरे भयो कि यो त।
त नि हामीलाई त मसिनै भयो।
यो मसिनो फेरि बुट्टा बनाउने मान्छेले लगाउने हो कि मसिनो।
भइगयो अब लगाइगयो लगाइगयो।
मोटो अब हामी जस्तो नजान्ने मान्छेले भद्र्यामै भरिन्छ नि त। मसिनो के फेरि बुट्टा बनाउनेलाई चाहिन्छ के, जसले चाहिँ बुट्टा बनाउँछ उसलाई मसिनो चाहिन्छ के।
चाहिन्छ।
अनि त्यो मोटो त अब फेरि काम होइन,
तर आमाको भन्दा माकिमको राम्रो छ है।
राम्रो छ के? म राम्रो बानी
त्यही मोटो देखेछ के।
ल अब आन्टीको पालो त हात थापे थापे हुनुहुन्छ अघिबाट।
कति राम्रो
थाहा
ल छिटो लगाइदेऊ त अब। आन्टीको त राम्रो भयो त आमा।
आन्टीको एउटै बुट्टा छ, आमाको त्यो धेरै बुट्टा छ नि, त्यही भएर हो क्या त्यस्तो देखेको।
ल त बेबी अब सासु आमाहरूले बनाएको कस्तो छ त? आन्टीको राम्रो भयो भनेको के
धेरै मिक्स छ नि त।
हो र, म त हेरेँ नै त।
बेबी? आन्टीको पनि हो।
भयो
खै आन्टी? ल आन्टीको चाहिँ यो फाइन। ओहो यो त भएन है बेबी, हो यो चाहिँ भएन है,
यो माथिको
भयो त।
काम चलाउ गऱ्यो है यो त। यो चाहिँ बुट्टा राम्रो हाने।
त्यो काम त्यो मैले भरे जस्तो छ त्यो
ओहो
तपाईँलाई भरोसा छैन, आफ्नो आफ्नो खुब राम्रो गरेछु भन्ने लाग्छ नि तपाईँलाई।
नै त्यो हातमा यता औँलामा।
उता सम्झिनलाई बनाइदिनु अब अर्को आउनु छिटो, यो हातमा बनाइदिनु।
ल आमाको चाहिँ यस्तो भयो, माकिमले पनि लगाइसकिन्। अब पालो कसको?
तिनको राम्रो देखेको बुट्टा बाक्लो भयो मोटो भएर।
खै माकिम मोटो भएर बुट्टा कस्तो राम्रो
ए
यहाँ तिनवटा हात देखाउनु त बेबी यहाँ।
देखेछ नि। ल
ल आन्टी गरौँ त, आन्टीको हात
ल साथीहरू भन्नुहोस् है तपाईँहरू कसको मेहन्दी राम्रो देखेको छ?
ल हेर्नु न,
साउन स्पेसल है त यो, साउन स्पेसल। अब त्यही मोटो लगाइदिउँ नि त अर्को हातमा।
आमा लगाइदिन्छु भनेर उठ्नु भयो यहाँ।
भयो
नि सम्झिनले
सम्झिने ल,
म लान्न कि अब?
कति राम्रो, मैले भन्दा राम्रो गराउने हो अरे के।
लान्न नै म लगाउन्न अब।
अब भोलि लाउनु।
भइगयो, मलाई केही पनि लाउनु पर्छ भनेर लगाएको न त लाउँछु।
सम्झिने नै लगाइदिने रे।
यसमा के, यसमा यो झन् भाग्यमानी हात हो, दाहिने हात।
लान्न कि म अब। हुन्ने हुन्ने नै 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 हुन्ने
यहाँ तपाईँ बस्दासम्म सुक्छ।
अहिले ओछ्यान लाउने कि फेरि भोलि लाउँला क्या ढाक।
हुन्दै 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 नै भयो।
छिटो
आज अब बेचार भइगयो।
तैँले लगा अब, तैँले लगा।
किन लाउनु, छिटो लाउनु, अर्को लगाइन्छ।
न न नगर के कर नगर नि।
मलाई लगाइदिनु त त्यसो भए, म तपाईँलाई लगाइदिएको थिएँ, मलाई पनि लगाउनु ल।
म थत्त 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 थत्त।
खै त
हो त,
छिटो
अनि कसरी लान्छन् त, म कहिल्यै ल्याए नै।
ल लगाउ छिटो आफूले।
त्यही त नलाएर बिचरा।
त हामी त त्यो तिउरी फुलको के दिदी, तिउरी फुलको पात टिपेर थिचेर अनि हातमा रातै पारेर दल्थ्यौँ के।
उहाँ उठिसक्नु भएको थियो, भन्नु।
यसो गरी मोल्ने हो।
थिचेर अनि चटनी जस्तो गराएर यस्तो गराउनु।
अब आमाले मलाई लगाइदिनुहुन्छ ज्वाइन।
त्यो यसो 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 कहाँ
आमा अब तपाईँले ज्वाइन लगाइदिने।
हो त्यसो
ले बर्द को छ।
तर तपाईँले मलाई हो नि लगाइदिने खास थाहा छ, बुढीलाई हो सब साउनको सामान तपाईँलाई बुवाले ल्याइदिनु भयो अरे नि साउनको सबै सामान, हरियो टिका चोली पोते सब ल्याइदिनु भयो अरे बुवाले।
ल म स्टार्ट गरिदिन्छु।
ए भित्र झोतै छन्,
जोतै छन् गरेर
के छन् रे आमा?
के बाँध्यो?
भित्र यति कुम्लाको झोता छन् के त्यो लाउने लाउने।
त्यो सामानका जोता।
यिनी लाउने।
अनि तपाईँ न कसले ल्याइदियो त?
ए लाउरबाट मरियो कसले ल्याइदिने हो
ल त अब खै मेरो बुढीलाई स्टार्ट गरिदिन्छु।
खासमा बुढाले हो के,
ल त म मेरो बुढीलाई स्टार्ट गरिदिन्छु।
बिचमा थोप्लो बनाइदिनु
ल है त साथीहरू अब चाहिँ यहाँ स्टार्ट गरिदिएँ है त मैले साउन्ड स्टार्ट। ल
भयो। कत्रो थोपो गराइदिएको।
तब त हुन्छ त।
आफूले पनि मोटोमा लगाउन लाग्यो नि आमा।
यो कसले दियो तपाईँलाई? मैले लगाउने हो।
ए म आफूले त दिएको त मलाई।
आफैले लग्छ यो नानीको।
अब आफैले लगा।
ल त ल लगाऊ है त।
कस्तो लाग्यो कि मलाई त बहुत झ्याउलाई निन्द्रा लागिसक्यो अब। सो गाइज मेरो मेहन्दी चाहिँ यस्तो भइसकेको छ साथीहरू। मैले यति मात्र लगाएँ है, यति लगाएँ मैले। साथीहरू सबैजनाले मेहन्दी लगाउँदा यताउता गर्दा 1 बजिसकेको छ होइन। अब मेहन्दी चाहिँ मेरो यस्तो भएको छ। मैले चाहिँ सिम्पल आफूलाई अब जति सक्दो त्यति चाहिँ लगाएको छु होइन। अब सबैलाई लगाइदिएको छु। यति हो साथीहरू मेरो मेहन्दी। अनि यहाँ पछाडि मैले कसको नाम लेखेको छु, कता लेखेको छु हजुरहरूले देख्नुहुन्छ भने कमेन्ट गर्नुहोला प्लिज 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 होइन साथीहरू।
अनि त्यसपछि हजुरहरूले पनि मेहन्दी लगाउनु भयो होला, हरियो चुरा लगाउनु भयो होला, हरियो लुगा लगाउनु भयो होला। आज पहिलो सोमबार होइन, अब खास गरी त यस्तो मेहन्दी लगाउने, हरियो लुगाहरू लगाउने, चुरा पोते लगाउने यो चाहिँ पहिल्यैदेखि मानिआएको चलन, बुढाको आयु बढ्छ त्यसैले चाहिँ हामीले यस्तो लगाउनुपर्छ विवाहित नारीहरूले भन्ने चलन छ होइन। यो चाहिँ सबैले पालना गर्नुहुन्छ र मैले पनि गरेको छु। मेरो चाहिँ पुरा भएको छैन होला सायद होइन, यो चाहिँ अब मैले गर्नेछु अर्को सोमबारमा, लास्ट अन्तिम सोमबारमा होइन। अनि अहिले चाहिँ मैले मेहन्दी मात्र लगाएको छु साथीहरू। कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। र आजको भिडियो चाहिँ हाम्रो एकदम धेरै छोटो भयो होला साथीहरू होइन, केही छैन, त्यहीलाई छोटोलाई पनि इन्जोय गरेर हेरिदिनु होला। र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।